जना डाम्नाहरूले ताली बजाएन भनेपछि ती डाम्नाहरू लोक स्टारको विरोधी हुनुपर्छ। अब लाज नमानिकन सबैजनाले हात माथि गरेर ताली बजाउँछ। दुश्मन खोज्न टाढा जानु पर्दैन, आफ्नै घरभित्र हुन्छ भन्ने उदाहरण स्टेजबाटै थाहा भयो। स्टेजमै हुने एउटा डाम्नुले ताली बजाएको छैन। म नाउँ भन्दिनँ, उसले म सम्झिसकेको छ। आज यो पत्रकार सम्मेलनमा खानेकुराको पनि व्यवस्था गरेको छ। ए डाम्ना ताली बजा। भनेपछि तालीमा यति ठुलो शक्ति हुन्छ। सम्भवतः यहाँ सबैजना दिग्गज व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। त्यो तालीको शक्तिले नेपाली कलाकार बाँचेको छ र विशिष्ट व्यक्तिहरू हामी त उहाँको बाटोलाई पछ्याउँदै अगाडि बढिराखेको कलाकार हो र उहाँहरूले मञ्चमा बसेर ताली नबजाउँदा अलिक खल्लो महसुस हुन्छ। एकचोटि यो कार्यक्रमको पूर्ण सफलताको कामना सहित ताली। अघि त एउटा थियो, अहिले 7जना जति भए। मेरो भनाइको अर्थ के भने पछिल्लो रोमा बस्नेहरूले अलिक अल्छी अल्छी तिग्रे, उहाँहरूले ताली बजाउनु भएन, ठिकै छ। र आज एक घन्टामै 7जना दुश्मन बढे भने यो एपिसोड 30 एपिसोड जाँदा कति बढ्ला? त्यही भएर मेरो भनाइ मात्र के हो भने यस्ता खाले कार्यक्रमले नेपालमा थुप्रै सुनिता दुलालहरू, थुप्रै बीबी अनुरागीहरू, थुप्रै जयनन्द लामाहरू, थुप्रै कुमार बस्नेतहरू, थुप्रै लक्ष्मी नेउपाने, थुप्रै भीमा कुमारी दुरा, थुप्रै राधिका हमाल, थुप्रै चन्द्र शर्मा, थुप्रै रमेश गिजी र थुप्रै रामजी खाँडको म लिन्न ल के गर्नुहुन्छ? हिरोको नाम लास्टमा आउँछ, पछाडिबाट सपोर्ट गर्नु पर्दैन मलाई। र थुप्रै नयाँ कलाकारहरूको, नयाँ लोक सर्जक, लोक स्रष्टाहरूको जन्म हुने कार्यक्रम हो यो। लोक स्टारबाट टप 10 सम्म पुग्ने ती दसैँजना भोलिका नेपालका लोकदोहोरी क्षेत्र, सिङ्गो लोकदोहोरी क्षेत्रलाई ह्यान्डलिङ गरेर हिँड्न पर्ने अवस्था आउन सक्ने कलाकारहरूको जन्म हुन गइरहेको हुँदा त्यही भएर सम्पूर्ण लोकदोहोरी क्षेत्रमा लाग्नुहुने, खट्नुहुने सङ्घ संस्था सङ्गठन अबको 20-25 वर्षपछिको लोकदोहोरीलाई नेपालमा ह्यान्डलिङ गरेर लिएर हिँड्ने व्यक्तित्वहरूको जन्म हुने कार्यक्रम पनि भएको हुँदा आफ्नो क्षेत्रबाट लाए शक्ति सहयोग गरिदिनु होला र यो कार्यक्रमलाई सफल बनाइदिनु होला भन्दै म धेरै बेर तपाईँहरूको समय लिन चाहन्न र सबैजनालाई सफलताको कामना। र अन्त्यमा ऋषि धमला दाई, जनता जान्न चाहन्छन् होइन, दाइलाई मैले धेरैचोटि भनिसकेका छु, नेपालका जनताले जानिसके। अब दाइको थेगो चेन्ज हुनुपर्छ। किन आजको दिनमा जनता जान्न चाहन्छन् होइन, जनताले जानिसके। हाम्रो नेपालका जनताले जति जानेको कसैले पनि छैन, त्यति जानेका जनताहरू छौँ हामी। र यो कार्यक्रममा आदरणीय विशिष्ट वरिष्ठ पत्रकार ऋषि धमला दाईको पनि सहयोग समर्थन साथ रहेको देख्दा यो कार्यक्रम जनताले जान्दै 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 वास्तवमै जनताले जानिसक्नेछ भन्ने कामना पनि छ मेरो। र कुरो आउँछ अब रामकी खाँड, धेरै टाढा नजाउँ। नेपाली लोकदोहोरी क्षेत्रको पछिल्लो समयको मुटु हुन त पहिल्यैदेखिको मुटु हो, पहिला अलि निष्क्रिय मुटु, बिचमा यति धेरै धड्केको मुटु, त्यो मुटु फुट्ने गरी धड्किराखेको छ। मेरो कामना सम्मानित लोक स्टारको जजमा हजुरलाई राखिएको सुन्दा वास्तवमै आफ्ना मान्छे नहेरिकन मुसुक्क हाँसेर राम्रा मान्छेलाई र राम्रो गाउने मान्छेलाई 50 लाखको भारी बोकाउनुहुन्छ भन्ने अपेक्षा छ। र सम्पूर्ण जजहरूलाई एकचोटि नाट्येश्वरीलाई सम्झेर मात्रै प्रतियोगीहरूलाई सेलेक्ट गरिदिनु हुनेछ भन्ने आशा पनि लिएका छौँ हामी भोलि।